नमस्कार, आम नेपाली समाचारमा यहाँलाई स्वागत छ। म अनुजा पराजुली। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले संविधान र लोकतन्त्रलाई अझ उन्नत तथा सुदृढ बनाउन आगामी फागुन 21 को प्रतिनिधि सभा सदस्य निर्वाचनलाई सफल बनाउनु पर्नेमा जोड दिनुभएको छ। आइतबार सिंहदरबारमा सार्वजनिक सेवा प्रसारण नेपालको प्रथम वार्षिक उत्सवका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले सो कुरामा जोड दिनुभएको छ। उहाँले युवा पुस्ताको सुशासन र विकासप्रति प्रकट भएको चाहनालाई ध्यान दिँदै संविधान र लोकतन्त्रलाई अझ उन्नत तथा सुदृढ बनाउन आगामी फागुन 21 को लागि तोकिएको प्रतिनिधि सभा सदस्य निर्वाचनलाई सफल बनाउनु पर्ने बताउनु भएको छ। उहाँले लोकतन्त्रको सुदृढीकरण गर्न र त्यसको प्रतिफल जनताले प्राप्त गर्ने वातावरण निर्माणमा संचार माध्यमहरूको योगदान महत्त्वपूर्ण हुने समेत बताउनु भएको छ। राष्ट्रपति पौडेलले देशको सकारात्मक परिवर्तन, विकासका पहल, सम्भावना र अवसरहरूका बारेमा नागरिकलाई सुसूचित गर्ने महत्त्वपूर्ण जिम्मेवारी पूरा गर्न दत्तचित्त भएर लाग्न संचार माध्यमलाई आग्रह गर्नुभएको छ। उहाँले सत्य, तथ्य र विश्वसनीय सूचना प्राप्त गर्नु नागरिकको मौलिक अधिकार भएकाले सत्य तथ्यमा आधारित सूचना प्रवाह गर्नु संचार माध्यमको कर्तव्य, जिम्मेवारी र दायित्व भएको समेत बताउनु भएको छ। राष्ट्रपति पौडेलले प्रविधिको दुरुपयोग गरेर भ्रम, मिथ्या एवं संशयपूर्ण सूचना सम्प्रेषणबाट जनतालाई दिग्भ्रमित पार्न सक्ने खतराबाट जोगाउनु जिम्मेवार संचार माध्यमको दायित्व भएको धारणा राख्नु भएको छ।
भन्ने चिन्ता व्यक्त हुँदै आएको छ। यस्तो परिप्रेक्ष्यमा राष्ट्रको विश्वासिलो सञ्चार माध्यमका रूपमा सार्वजनिक सेवा प्रसारण अन्तर्गतका हाल सञ्चालनमा रहेका सबै माध्यमले जनता र राष्ट्रलाई केन्द्रमा राखेर विश्वसनीय, जिम्मेवारी र निष्पक्षताका साथ पत्रकारिताको मर्यादा र धर्म निर्वाह गर्नेछ।
सोही कार्यक्रममा संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले आम संचार माध्यमलाई व्यावसायिक रूपमा अघि बढाउन प्रसारण गर्ने विषय सामग्री महत्त्वपूर्ण हुने भन्दै यसमा ध्यान दिन आग्रह गर्नुभएको छ। मन्त्री खरेलले सार्वजनिक सेवा प्रसारणले फरक र सृजनात्मक विषयवस्तु प्रसारण गर्नुपर्ने चुनौती रहेको बताउनु भएको छ। सो कार्यक्रममा सार्वजनिक सेवा प्रसारण नेपालको प्रतीक चिन्ह लोगो सार्वजनिक गरिएको थियो भने नयाँ च्यानल एनटिभी वर्ल्डको समेत शुभारम्भ गरिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले निजी क्षेत्रको आत्मविश्वासको जगेर्ना गर्न सरकारले कुनै कसर बाँकी नराख्ने बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघले शनिबार काठमाडौँमा आयोजना गरेको राष्ट्रिय आर्थिक बहस कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले जेनजी आन्दोलनका क्रममा भएको आक्रमणपछि मर्माहत भएको निजी क्षेत्रलाई तत्काल राहत सहयोग पुर्याउँदै आत्मविश्वासको जगेर्ना गर्न सरकारले कुनै कसर बाँकी नराख्ने बताउनु भएको छ। उहाँले राजकीय सम्पत्तिमाथि राजनीतिक आवरणमा भएका लुट र निजी क्षेत्रमाथि लादिएका शंका र दोहनकारी संकटपूर्ण प्रणालीप्रति सजग रहेको समेत बताउनु भएको छ।
भावधारामा जोडिएका छौँ। हामी आगामी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचनको तयारीमा जुटेका छौँ। निर्वाचन मार्फत दिगो लोकतान्त्रिक प्रक्रियामा मुलुक अगाडि बढाउने र यही नै गरी खान सकिन्छ भन्ने आशा जगाउँदै त्यसका लागि उपयुक्त वातावरण बनाउन प्रयासरत छौँ। निर्वाचन।
सोही कार्यक्रममा गृहमन्त्री ओम प्रकाश अर्यालले जेनजी आन्दोलनका क्रममा घुसपैठ गर्नेहरूमाथि कडा ढंगले कानूनी कारवाही गरिने बताउनु भएको छ। उहाँले अहिलेसम्म 380 जनालाई पक्राउ गरिएको र 150 जना माथि विभिन्न मुद्दाहरू चलेको जानकारी दिनुभएको छ।
क्षति भयो, कतिपय 211वटा चाहिँ व्यापारिक निजी भवन पूर्ण रूपमा क्षति भएको र 427 आंशिक रूपमा क्षति भएको भन्ने जुन डेटा छ। आन्दोलनको क्रममा घुसपैठ भयो, त्यहाँ चाहिँ आपराधिक तत्त्वहरूले प्रवेश पाएर क्षति गरे, तर त्यसलाई राज्यले सम्बोधन गरेको छ। अहिले 380 जनालाई पक्राउ गरेको छ, 150 जनालाई।
सो कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले आगजनी, तोडफोड, लुटपाट गर्नेमाथि कडाभन्दा कडा कारवाही नभए दण्डहीनता मौलाउने बताउनु भएको छ। उहाँले कुनै पनि नाममा यस्तो कार्यलाई प्रश्रय दिन नहुने समेत बताउनु भएको छ। उहाँले पेसा व्यवसाय गरी खाने वर्गले सुरक्षित रूपमा काम गर्न पाउने अधिकारको सुनिश्चितताका लागि सबैले प्रयास गर्नुपर्ने समेत बताउनु भएको छ।
छ। 86% रोजगारी निजी क्षेत्रले दिएको छ। अधिकांश निर्यात निजी क्षेत्रको उत्पादन हो। आयकरमा उद्यमी व्यवसायीको यो योगदान 80% भन्दा माथि रहेको चाहिँ छ। मुलुकको यो महत्त्वपूर्ण तब्का जुर्मुराउन चाहिँ खोज्दैछ। नेपालको निजी क्षेत्र दरी।
उहाँले निजी क्षेत्रले रोजगारी, राजस्व पूर्वाधार निर्माण र समाजप्रतिको जवाफदेहितालाई राज्यले आत्मसात गर्दै आम सर्वसाधारणलाई पनि बुझाउने गरी मन्त्री परिषदबाट सार्वजनिक महत्वको प्रस्ताव पारित गर्नु आवश्यक रहेको बताउनु भएको छ। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले नेपाल टेलिकमको काममा ढिलाइ गर्ने ठेकेदारहरूको सम्झौता तत्काल रद्द गर्न निर्देशन दिनुभएको छ। आइतबार काठमाडौँमा नेपाल टेलिकमले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले सो निर्देशन दिनुभएको हो। उहाँले टेलिकमको काममा ढिलाइ गर्ने वा जनतालाई गुणस्तरीय सेवा नदिने ठेकेदारहरूको सम्झौता तत्काल रद्द गर्न निर्देशन दिनुभएको बताउनु भएको छ। उहाँले टेलिकमको जिम्मा लिएर काम नगर्ने र वर्षौंदेखि अल्झाइ राख्ने ठेकेदार कम्पनीलाई कालो सूचीमा राखेर कारबाही गर्ने समेत बताउनु भएको छ। उहाँले निजी क्षेत्रले 2 महिनामा बनाउन सक्ने टावर टेलिकमले 1.5 वर्षसम्म पनि बनाउन नसकेको विषयमा जवाफ माग गर्नुभएको छ।
भर्खर आउनुभन्दा अगाडि पनि एउटा बैतडीको के ठाउँको चाहिँ इन्डियाको सबै नेटवर्कबाट त्यताको कुराले काम गर्नुपर्छ, यता टिपेन भनेर त्यो सुन्दै आइरहेको थिएँ। भनेपछि 80% गुनासो टेलिकमसँग जोडिन्छ, त्यो स्वाभाविक पनि हो। त्यसैले हामीले कभरेजको कुराहरूमा ध्यान पुर्याउनु पर्यो। तपाईँहरूको 1200वटा टावरको किन टेन्डर भएन? 330वटा टावरको टेन्डर प्रक्रियाको कारण कहाँनिर छ साइटहरू? भएका साइटहरूको मर्मतका कुराहरू कहाँनिर छौँ हामी? मर्मत सम्भार जुन तपाईँका प्रतिस्पर्धी सेवा प्रदायकले चाहिँ नि तपाईँको 2 दिनमा गर्न सक्ने, 1 दिनमा गर्न सक्ने, 7 घन्टा गर्न सक्ने, हामी 7 दिन 15 दिन महिना दिनमा किन गर्न सक्दैनौँ? वाइ?
टेलिकमको सेवा केवल सहरमा सीमित नहोस् भन्ने लक्ष्य रहेकाले दूर दराजका बस्तीहरूमा पनि फाइबर तथा टेलिफोन सेवा विस्तारका लागि ध्यान दिन उहाँले टेलिकमको ध्यानाकर्षण गराउनु भएको छ। उहाँले टेलिकमको फाइबर विद्यार्थी अफर समेतको प्रारम्भ गर्नुभएको बताइएको छ। शिक्षा मन्त्री महावीर पुनले शिक्षक, प्राध्यापक तथा कर्मचारीहरूले पेसागत आचरण र कर्तव्य विपरीत राजनीतिक गतिविधिमा संलग्न हुनेलाई प्रचलित कानून अनुसार पदबाट बर्खास्तसम्मको कारबाही हुने चेतावनी दिनुभएको छ। आइतबार एक सूचना सार्वजनिक गरी उहाँले सो चेतावनी दिनुभएको हो। उहाँले कुनै पनि पेसागत ऐनहरूले त्यस्तो सेवामा कार्यरत कसैलाई पनि पेसागत हकहित र अधिकार प्राप्तिको लागि सौदाबाजी गर्ने बाहेक अन्य राजनीतिक गतिविधिमा संलग्न हुने अधिकार नदिएको भन्दै सो कार्य गरेको पाइएमा कारबाही गर्ने बताउनु भएको छ। उहाँले राजनीतिक गतिविधिमा संलग्न भएको पाइएमा पदबाट बर्खास्त गर्न सकिने सम्मको कानूनी कारबाही हुने व्यवस्था रहेकोले विषयलाई पुनः ध्यानाकर्षण गराएको समेत उल्लेख गर्नुभएको छ। उहाँले दलका भातृ तथा शुभेच्छुक संगठनको रूपमा बनाइएका शिक्षक, प्राध्यापक तथा कर्मचारीका विभिन्न संघ संगठनहरूलाई मन्त्रालयले मान्यता नदिने निर्णय गरेको समेत बताउनु भएको छ। नेपाली कांग्रेसले संसद पुनर्स्थापनाको पक्षमा निवर्तमान सांसदहरूको हस्ताक्षर संकलन अभियान सुरु गरेको जनाएको छ। कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले वर्तमान सरकार गठन र संसद विघटन असंवैधानिक र अलोकतान्त्रिक भएको निष्कर्ष निकाल्दै सो हस्ताक्षर संकलन अभियान सुरु गरेको बताइएको छ। उक्त निष्कर्षका आधारमा न्यायालयको ढोका ढकढक्याउनका लागि हस्ताक्षर क्याम्पेनिङ सुरुवात गरिएको कांग्रेस नेता श्याम कुमार घिमिरेले जानकारी दिनुभएको छ। उहाँले कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले यो सरकारको गठन र यो विघटन चाहिँ असंवैधानिक र अलोकतान्त्रिक हो मात्रै भनेको समेत बताउनु भएको छ।
असंवैधानिक र अलोकतान्त्रिक हो भने यसका विरुद्धमा न्यायालयको ढोका ढकढक्याउन पार्टी किन नजाने भनेर हस्ताक्षर अभियान सुरुवात गरेको उहाँले बताउनु भएको छ। उहाँले विघटित प्रतिनिधि सभाका सांसदहरूले तयार पारेको हस्ताक्षरको सूची पार्टीमा बुझाइने समेत बताउनु भएको छ। हस्ताक्षर पार्टीलाई बुझाएपछि आउने निर्देशनलाई मानेर अघि बढ्ने समेत उहाँले बताउनु भएको छ। नेकपा एमाले आयोजना गरेको पालिका स्तरीय जनपरिचालन कार्यक्रमलाई सफल बनाउनका लागि महासचिव शंकर पोखरेलले 5 बुँदे निर्देशन जारी गर्नुभएको छ। एमाले महासचिव पोखरेलले सामाजिक सञ्जाल मार्फत आइतबार कार्यकर्ताहरूलाई 5 बुँदे निर्देशन दिनुभएको हो। उहाँले जनपरिचालनमा सहभागी हुने संख्याका आधारमा आवश्यकताका आधारमा पार्टीको झण्डा, ब्यानर र प्लेकार्ड तयार गर्न समेत निर्देशन दिएको बताउनु भएको छ। उहाँले जनपरिचालनका लागि घना बस्ती भएको क्षेत्र छनौट गर्न पनि निर्देशन दिनुभएको छ। घना बस्ती भएका ठाउँमा जनसंख्या धेरै हुने भएकाले जनपरिचालनमा सहभागी जुटाउन सहज हुने भन्दै उहाँले सो निर्देशन दिनुभएको बताउनु भएको छ। जनप्रदर्शनको अन्त्यमा छोटो तर प्रभावकारी कोण सभा गर्न पनि उहाँले कार्यकर्तालाई निर्देशन दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको विस्तारित बैठक शनिबार राति सौराहामा सम्पन्न भएको छ। शुक्रबार र शनिबार गरी 2 दिन बसेको सो बैठकले आगामी फागुन 21 गतेका लागि घोषित प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित बनाउने आधार तयारीका लागि दलहरू सहित सरकारलाई ध्यानाकर्षण गराउने निर्णय गरेको बताइएको छ। आसन्न निर्वाचन प्रक्रियामा सक्रिय सहभागी भई लोकतान्त्रिक अभ्यासलाई थप सुदृढ पार्न सम्पूर्ण राजनीतिक दलहरूलाई आह्वान समेत गरेको प्रवक्ता मनिष झाले बताउनु भएको छ। पार्टीले अगाडि सारेका दृष्टिकोण, एजेन्डा र उम्मेद्वारको पक्षमा मत मार्फत जनविश्वास व्यक्त हुने गरी प्रभावकारी योजना निर्माण एवं परिचालनमा केन्द्रित हुन पार्टी संरचना र पंक्तिलाई आग्रह समेत गरिएको उहाँले बताउनु भएको छ। सो बैठकमा केन्द्रीय समितिका सदस्य सहित देशभरबाट आमन्त्रित 512 प्रतिनिधि सहभागी रहेको जनाइएको छ। विस्तारित बैठकमा कार्यवाहक सभापति डीपी अर्यालले राजनीतिक प्रतिवेदन, उपसभापति डाक्टर स्वर्णिम वाग्लेले चुनावी बाचापत्रको अवधारणा, महामन्त्री कविन्द्र बुर्लाकोटीले सांगठनिक प्रतिवेदन, सहमहामन्त्री विपिन कुमार आचार्यले उम्मेद्वार छनौट रूपरेखा र सचिवालय सदस्य दीपक बोहराले हस्ताक्षर अभियान सम्बन्धी प्रतिवेदन पेश गरेको बताइएको छ। विस्तारित बैठकमा केन्द्रीय सदस्य डाक्टर तोसीमा कार्की, केन्द्रीय संगठन विभागका सचिव शंकर श्रेष्ठ तथा चितवन, झापा, रूपन्देही जिल्ला समितिले लिखित सुझाव पेश गरेको बताइएको छ। केन्द्रीय सदस्य तोसीमा कार्कीले रास्वपालाई वैचारिक धारको पार्टी बनाउनु पर्ने माग धारणा राख्नु भएको बताइएको छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले केपी शर्मा ओली नेतृत्वको सरकारले जेनजी आन्दोलनलाई दबाउन खोज्दा देश गम्भीर मोडमा पुगेको बताउनु भएको छ। जसपा नेपालको केन्द्रीय समितिको बैठकमा अध्यक्ष यादवले राजनीतिक प्रतिवेदन प्रस्तुत गर्ने क्रममा सो कुरा बताउनु भएको हो। उहाँले नेपालको भू राजनीतिक अवस्था र छिमेकी मित्र राष्ट्रहरूप्रतिको संवेदनशीलतालाई बुझ्न नसक्दा र अख्तियार गरेको कूटनीतिक फेल हुँदा ओली नेतृत्व सरकार असफल बनेको समेत दावी गर्नुभएको छ। सरकारले आन्दोलनरत जेनजी युवाको न्यायोचित माग र मुद्दालाई सम्बोधन गरी तत्काल समस्या समाधान गर्नुपर्नेमा सत्ता र शक्तिको दम्भमा सरकारले दमनकारी नीति लिएको समेत उहाँले बताउनु भएको छ। बैठकमा 12 पृष्ठ लामो र 22 बुँदे प्रतिवेदनको 3 नम्बर बुँदामा अध्यक्ष यादवले जेनजी आन्दोलनको बारेमा चर्चा गर्नुभएको छ। उहाँले जेनजी आन्दोलनको जिम्मेवारी तत्कालीन प्रधानमन्त्री ओलीले लिनुपर्नेमा जोड दिनुभएको छ। मध्य प्रदेशका मुख्यमन्त्री जितेन्द्र सोनलले मुख्यमन्त्रीको पदबाट दिएको राजीनामा स्वीकृत भएको छ। मध्य प्रदेश सभामा शनिबार विश्वासको मत प्राप्त गर्ने अवस्था नदेखेपछि मुख्यमन्त्री सोनलले पदबाट राजीनामा दिनुभएको थियो। उहाँले विश्वासको मत सम्बन्धी प्रस्तावमाथिको छलफलका क्रममा माओवादीका रहबर अन्सारी र माला कर्णले सोनललाई विश्वासको मत दिन नसक्ने बताउनु भएको थियो। त्यसपछि सभामुख रामचन्द्र मण्डलले निर्णयार्थ प्रस्तुत गर्न खोज्दा मुख्यमन्त्री सोनलसँगै मन्त्रीहरू बैठक कक्षबाट बाहिरिनु भएको थियो। आफू दलहरूसँग आन्तरिक छलफलमा रहेका बेला एकतर्फी ढंगले सभामुख अघि बढेको भन्दै सोनलले पदबाट राजीनामा दिने घोषणा गर्नुभएको हो।
मुख्यमंत्री जिसको मत लेना है, जो मत का प्रस्तावक है, वही हाउस में नहीं है और हाउस मत विभाजन के ओर ले गए आप। हम लोग अभी हाउस के अपने छलफल में हैं, बैठ के बात कर रहे हैं। यही हाउस किसी समस्या पर 4-4 घंटा, 5-5 घंटा, 8-8 घंटा हाउस को स्थगित करके हम लोगों ने हाउस चलाया है और आपने किया। मैं मुख्यमंत्री जितेंद्र सोनल जो विश्वास के मत के लिए आज हाउस में अनुरोध किया था, आपने विश्वास के मत के लिए ये वातावरण बनाया था। मैं अपने यहाँ जो हाउस का जो परिस्थिति देखा, उस परिस्थिति के हिसाब से मैं अपने मुख्यमंत्री पद से इस्तीफा देता हूं।
आफूलाई समर्थन गरेकै दलका केही प्रदेश सभा सदस्यले विश्वासको मत नदिने भएपछि उहाँले राजीनामाको घोषणा गर्नुभएको उहाँले बताउनु भएको छ। जनता समाजवादी पार्टी नेपाल, जनमत पार्टी, नेकपा माओवादी केन्द्र, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल, नेकपा एकीकृत समाजवादी सहित 5 राजनैतिक दलका 56 जना प्रदेश सभा सदस्यहरूको समर्थनमा सोनल गत असोज 26 गते मधेस प्रदेशको मुख्यमन्त्री बन्नुभएको थियो। एकता विवादका कारण विभाजित नेकपा एकीकृत समाजवादीको पुनर्गठन पक्षधरले पार्टी संयोजकमा घनश्याम भूषाललाई तोकेको बताइएको छ। शनिबार राति 67 जना केन्द्रीय सदस्यको भर्चुअल मिटिङले उहाँलाई संयोजक तोकेको बैठकमा सहभागी केन्द्रीय सदस्य अमृत सागर बस्नेतले जानकारी दिनुभएको छ। पार्टीको नाम, झण्डा र चुनाव चिन्ह यथावत राख्ने, यद्यपि कानूनी र संसदीय व्यवस्थाका विषयलाई अध्ययन गर्दै आवश्यकताका आधारमा अगाडि बढ्ने समेत निर्णय भएको उहाँले बताउनु भएको छ। उहाँले विशेष महाधिवेशन अघि मंगिरमै राष्ट्रिय भेला आयोजना गरिने समेत बताउनु भएको छ। त्यसको मिति आज भोलिमै तोकिने समेत जनाइएको छ। अध्यक्ष माधव कुमार नेपाल, नेता जननाथ खनाल सहितको टोलीले नेकपा माओवादी केन्द्रसँग एकता गरेपछि महासचिव भूषालले एकतामा विमति जनाउनु भएको थियो। भूषालले गत शुक्रबार नेकपा माओवादी केन्द्रका तत्कालीन नेता जनार्दन शर्मा र नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवसँग सहकार्य गर्ने सहमति समेत जनाउनु भएको थियो। काठमाडौँ महानगरपालिकाले खुला ठाउँमा प्लास्टिक, प्लास्टिकजन्य वस्तु र फोहोर बाल्न रोक लगाएको जनाएको छ। काठमाडौँ महानगरपालिकाको वातावरण व्यवस्थापन विभागले आइतबार सूचना जारी गरी सो रोक लगाएको बताएको छ। महानगरपालिकाको सो निर्देशनलाई अटेर गरी बालेमा प्रति पटक 10,000 रुपैयाँका दरले जरिवाना गर्ने समेत चेतावनी दिएको छ। चिसो बढेसँगै फोहोर, प्लास्टिक र अन्य वस्तु खुला ठाउँमा बाल्ने क्रम बढेको जनाउँदै यस्ता वस्तु बाल्न रोक लगाएको महानगरपालिकाले जनाएको छ। जाडो महिनामा काठमाडौँ उपत्यकाको वायु प्रदूषणको स्तर अत्यधिक रूपमा बढ्ने गरेको भन्दै यसरी खुल्ला रूपमा बालिने वस्तुको प्रदूषण बढ्नमा महत्त्वपूर्ण हिस्सा हुने भएकाले रोक लगाउनु परेको विभागका प्रमुख सरिता राईले बताउनु भएको छ। उहाँले जनस्वास्थ्य र वातावरणमा पर्ने प्रतिकूल असर घटाउन यस प्रकारको निर्णय गरिएको समेत दावी गर्नुभएको छ। महानगरपालिकाले जारी गरेको प्रतिबन्ध सम्बन्धी अनुरोध कसैले अटेर गरेमा काठमाडौँ महानगरपालिका वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन 2077 तथा आर्थिक ऐन 2082 बमोजिम कारबाही गरिने समेत चेतावनी दिइएको छ। भारतको बिहार राज्यमा हुने विधानसभाको दोस्रो पटकको निर्वाचनलाई लक्षित गर्दै नेपाल भारत सीमावर्ती क्षेत्रमा पर्ने सुनसरीका सबै सीमा नाका अस्थायी रूपमा बन्द गरिएको छ। शनिबार साँझदेखि लागू हुने गरी मंगलबारसम्म सो नाका बन्द हुने जिल्ला प्रशासन कार्यालय सुनसरीले जनाएको छ। सुनसरीका सहायक प्रमुख जिल्ला अधिकारी लोकमान श्रेष्ठले भारतको बिहारमा मतदान प्रक्रिया शान्तिपूर्ण र निष्पक्ष बनाउन नेपालतर्फको आवागमन नियन्त्रण गर्दै नाका बन्द गरिएको बताउनु भएको छ। उहाँले सो नाका शनिबार साँझ 6:15 मंगलबारसम्म अत्यावश्यक सेवा बाहेक सबै प्रकारका आवागमनमा रोक आएको समेत बताउनु भएको छ। उहाँले दुवै देशका स्थानीय प्रशासनबीच समन्वय गरी सो निर्णय कार्यान्वयनमा ल्याइएको समेत बताउनु भएको छ। सुनसरीका प्रहरी प्रमुख एसपी केशव कुमार थेबेले जिल्लाका 11वटा नाका बन्द गरिएको बताउनु भएको छ। उहाँले प्रमुख नाका भन्टाबारी, लौकही, अमडुवा, कप्तानगञ्ज, साहेबगञ्ज, बसन्तपुर सीमा सहितका सबै नाकामा कडा निगरानी समेत बढाइएको बताउनु भएको छ। भारतीय महावाणिज्य दूतावास वीरगञ्जको आयोजनामा शनिबार हिन्दी कवि सम्मेलन सम्पन्न भएको छ। वीरगञ्ज स्थित दूतावासमा भएको उक्त हिन्दी कवि सम्मेलनमा महावाणिज्य दूत देवी सहाय मीनाले एक कार्यक्रमका बीच आन्दोलन सम्मेलनको उद्घाटन गर्नुभएको थियो। सो सम्मेलनमा महावाणिज्य दूत मीनाले नेपालको विभिन्न ठाउँ तथा भारतको विभिन्न स्थानबाट आएका कवि तथा कवियत्रीहरूलाई दोसल्ला ओढाएर सम्मान गर्नुभएको थियो। सो कवि सम्मेलनमा 150 जना कवि कवयित्रीहरूको सहभागिता रहेको थियो। काठमाडौँको दरबार मार्गमा रहेको नेपाल ट्रस्टको जग्गा भाडामा दिँदा अनियमितता गरेको अभियोगमा ट्रस्टका तत्कालीन सहसचिव लेखबहादुर कार्कीलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जग्गा भाडामा दिने सम्झौताबारे अनुसन्धान गरेसँगै सहसचिव कार्कीलाई पक्राउ गरी थप अनुसन्धान अघि बढाएको जनाएको छ। ट्रस्टलाई नोक्सानी हुने गरी 30 वर्षका लागि भाडामा दिने सम्झौता भएको भन्दै प्रहरीले ठगी, आपराधिक विश्वासघात सम्बन्धी कसुरमा अनुसन्धान अघि बढाएको जनाएको छ। सहसचिव कार्की अहिले अवकाश प्राप्त कर्मचारी हुन्। नेपाल ट्रस्टको जग्गा थामसेरको ट्रेकिङ प्रणालीलाई भाडामा दिने क्रममा नियमानुसार सञ्चालक समितिको निर्णय बिना र बिना आधार अर्को किता पनि थप गरी लिज सम्झौता गरिएको बताइएको छ। 2074 साल जेठ 14 गते गरेको सम्झौतामा 3 वर्ष निर्माण अवधिको बीओटी मोडलका लागि गरिएको ठाउँलाई 30 वर्षका लागि लिजमा दिने निर्णय गरिएको पाइएको छ। त्यसका लागि ट्रस्टका अधिकारी, कर्मचारी र अन्य व्यक्तिहरूले गैर कानूनी लाभ लिएको प्रारम्भिक अनुसन्धानले देखाएको प्रहरीले जनाएको छ। अब अर्थ समाचार। डेडिकेटेड लाइन विवादमा नेपाल उद्योग वाणिज्य महासंघ र सरकार बीच भएको सहमति कार्यान्वयन गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सम्बन्धित निकायलाई निर्देशन दिएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयलाई पत्र लेख्दै प्रधानमन्त्री कार्यालयले सहमति कार्यान्वयन गर्न निर्देशन दिएको बताइएको छ। 2082 कार्तिक 17 गते प्रधानमन्त्री सुशीला कार्कीको उपस्थितिमा अर्थमन्त्री रामेश्वर खनाल, ऊर्जा मन्त्री कुलमान घिसिङ र मुख्य सचिव सहित बैठकले महासंघसँग मौखिक सहमति गरेको थियो। सोही सहमति कार्यान्वयन गर्न पत्राचार गरेको कार्यालयले जनाएको छ। सो छलफलले भुक्तानी महसुल सरलीकरण गर्ने तथा पुनरावलोकन सुन्ने व्यवस्था मिलाउने सहमति गरेको समेत कार्यालयले जनाएको छ। बैठकमा उद्योगीहरूले नेपाल विद्युत प्राधिकरणले यसअघि रकम बुझाउने गरी दिएको 28 किस्ताको एक किस्ता बराबर रकमलाई किस्ताका रूपमा नभई विवादित रकम मानी धरौटीका रूपमा बुझाएपछि काटिएको विद्युत लाइन तुरुन्त जोडिने सहमति भएको थियो। धरौटी रकम बुझाएपछि उद्योगीहरू प्रशासनिक पुनरावलोकनमा समेत जान पाउने र अन्य कानूनी उपचार पनि खोज्न सक्ने गरी सहमति भएको महासंघ अध्यक्ष चन्द्र ढकालले जानकारी दिनुभएको छ। 2 दर्जन उद्योगले डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग गरे बापत प्रिमियम रकम नबुझाएको भन्दै प्राधिकरणले लाइन काटेको थियो। अब अन्तर्राष्ट्रिय समाचार। उत्तर पश्चिमी टर्कीको दिलोबासे स्थित अत्तर गोदाममा आगलागी हुँदा 6 जनाको मृत्यु भएको छ भने 1 जना भन्दा बढी घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। अग्नि नियन्त्रक र नगरपालिका कर्मचारीको संयुक्त प्रयासमा सो आगो नियन्त्रणमा लिएको टर्कीको एनटिभीले जनाएको छ। उक्त अत्तर डिपोका रूपमा प्रयोग गरिएको भवनका 2वटा तला आगलागीबाट नष्ट भएको बताइएको छ। आगलागीको कारण भने अझै पत्ता नलागेको जनाइएको छ। इस्तानबुलबाट 70 किलोमिटरको दूरीमा अवस्थित दिलोबासी औद्योगिक सहर, जहाँ धेरै डिपो तथा कारखाना सञ्चालनमा रहेका छन्। अब खेल समाचार।
कुवेतलाई 43 रनले हराउँदै पाकिस्तानले हङकङ सिक्सेस क्रिकेटको उपाधि जितेको छ। हङकङको मोङ कोकमा आइतबार भएको फाइनल खेलमा पाकिस्तानले दिएको 136 रनको लक्ष्य पछ्याएको कुवेतले 5 ओभर 1 बलमा 6 विकेट गुमाउँदै 92 रनले विजयी भएको छ। यसअघि टस हारेर ब्याटिङ गरेको पाकिस्तानले 6 ओभरमा 3 विकेट गुमाएर 135 रन बनाएको थियो। 12वटा टोली सहभागी प्रतियोगितामा नेपाल 11औं स्थानमा रहेको छ भने नेपालभन्दा पछि भारत रहेको छ। यसैबीच नेपाली टोलीको कप्तानी गर्दै हङकङ पुगेका शरद भेसवाकरले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएको घोषणा गर्नुभएको छ। यसअघि नै उहाँले हङकङ सिक्सेस आफ्नो अन्तिम अन्तर्राष्ट्रिय क्रिकेट खेल रहेको बताउनु भएको थियो। आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।